उखान र टुक्काको आज हामी उखान गर्छौँ। 1 नम्बर, दुवै हातमा लड्डु सबैतिरबाट लाभ हुनु। दुवै हातमा लड्डु भने झैँ रामले इन्जिनियर पास गरेपछि माथिल्लो तामाकोसीमा जागिर पनि पायो र स्थानीय क्याम्पसमा पढाउन पनि पायो। 2 नम्बर, बाँदरका हातमा नरिवल, अयोग्य व्यक्तिका हातमा पद। हिजो मात्रै ल्याएको कम्प्युटर बाँदरको हातमा नरिवल भने झैँ रूपाकी सानी बहिनीले आजै बिगारिदिई। 3 नम्बर, हात्ती आयो हात्ती आयो फुस्सा। आशै आशमा निराश हुनु। जागिर खाला भनेर काठमाडौँ पठाएको छोराले पैसा पठाउँछ भनेर आश गरिरहेको अवस्थामा 2 वर्षपछि झन बेखर्ची भएर आउँदा त मलाई हात्ती आयो हात्ती आयो फुस्सा जस्तो पो भयो। 4 नम्बर, आकाशको फल आँखातरी मर। असम्भव कुरामा हात हाल्नु उचित हुँदैन। 2 वर्ष लगाएर कक्षा 8 पास गर्न नसकेको पूर्वाले डिग्री पास गर्ने इच्छा राख्नु त आकाशको फल आँखातरी मर भने जस्तो भएन र। 5 नम्बर, आफू नमरी स्वर्ग देखिँदैन। वास्तविकताको जानकारी आफैले अनुभव गरेर मात्र पाइन्छ। छोराछोरीको माया बुबा आमालाई कति हुन्छ भन्ने कुरा आफू नमरी स्वर्ग देखिँदैन भनेझैँ अहिलेका अल्लारे अविवाहित केटाकेटीलाई कहाँ थाहा हुन्छ र। 6 नम्बर, कच्चा वैद्यको मात्रा यमपुरीको यात्रा। अनुभवहीन व्यक्तिले गरेको कामबाट असफलता र समस्या मात्र हुन्छ। वर्ष दिन ट्युसन पढेका विद्यार्थीहरू कच्चा वैद्यको मात्रा यमपुरीको यात्रा भनेझैँ फेल मात्र भएनन्, ट्युसन पढेको विषयमा नै 1-2 नम्बर मात्र पो ल्याएछन्। 7 नम्बर, कागलाई बेल पाक्यो हर्ष न बिस्मात। सामर्थ्य नभएकाको लागि महत्त्वपूर्ण कुरा पनि मूल्यहीन हुन्छ। अतिरिक्त क्रियाकलापमा पनि ध्यान नदिने विद्यार्थीका लागि विद्यालयको वार्षिक उत्सव त कागलाई बेल पाक्यो हर्ष न बिस्मात भने जस्तो पो हुँदो रहेछ। 8 नम्बर, गर्ने भन्ने हनुमान पगरी गुथ्ने ढेँडो। एउटाले गरेको राम्रो कामको जस अर्काले पाउनु। चित्र कोर्न नजान्ने श्यामले रामलाई चित्र बनाउन लगाई आफैले चित्र बनाएको भनेर प्रतियोगितामा सामेल हुनु र पुरस्कार लिनु त गर्ने भन्ने हनुमान पगरी गुथ्ने ढेँडो भने झैँ भएन र। 9 नम्बर, चिन्नु नजान्नु घचेटी माग्नु। अपरिचितसँग सहयोग माग्नु। आज रामचोकबाट फर्कँदा नेता चोकमा एकजना महिलाले मोटरसाइकलमा आफूलाई पनि विराटनगरसम्म पुर्याइदिनु भनेर गरेको अनुरोधलाई दिनेशले चिन्नु नजान्नु घचेटी माग्नु भन्दै अस्वीकार गर्यो। 10 नम्बर, पशुपतिको जात्रा सिद्राको व्यापार। एउटा कामबाट दुईवटा फाइदा हुनु। कवि गोष्ठीमा सहभागी हुन गएको रामप्रसादले कवि गोष्ठीमा प्रमुख अतिथिको आसन ग्रहण गर्नु मात्र पाएन, पशुपतिको जात्रा सिद्राको व्यापार भनेझैँ उसका 500 पुस्तक पनि बिक्री भयो। 11 नम्बर, रातभरि करायो दक्षिणा हरायो। लामो समयको परिश्रमबाट पनि प्रतिफल नपाउनु। धेरै ज्याला दिन्छु भनेर गोपालले रामलाई दिनभरि खेतमा जोताए। रातभरि करायो दक्षिणा हरायो भनेझैँ ज्याला दिने बेलामा त तैँले काम गरिनस् ज्याला पाउँदैनस् पो भन्यो। 12 नम्बर, ऋण लागोस् तर दिन नलागोस्। ऋण लागे पनि कुदिन चाहिँ नलागोस्। ऋण लाग्यो भनेर आत्तिनु हुँदैन कान्छा। ऋण लागोस् तर दिन नलागोस् भनेझैँ सुदिन आएमा सबै ऋण त एकै वर्षमा तिरिहालिन्छ नि। 13 नम्बर, नजिकको तीर्थ हेला, नजिकको वस्तुको वास्ता हुँदैन। नेपालीहरू विदेश घुम्न हुरुक्क हुन्छन् तर नजिकको तीर्थ हेला भनेझैँ आफ्नो देशभित्रका कतिपय महत्त्वपूर्ण स्थानमा भने जान वास्ता नै गर्दैनन्। 14 नम्बर, नमचिन्ने पिङको सय झड्का। अयोग्य व्यक्तिले धेरै फुर्ती देखाउँछ। नमचिन्ने पिङको सय झड्का भनेझैँ राम्रा अक्षर लेख्न नआउने श्याम यो कलमले राम्रो लेखिदिएको भए म ज्यादै सुन्दर अक्षर लेख्ने थिएँ भन्छ। 15 नम्बर, भाग्यमानीको भूतै कमारो। भाग्यमानीको काम अरूले गरिदिन्छन्। भाग्यमानीको भूतै कमारो भनेझैँ यो वर्ष मुखिया बाका घरमा 5 जना घुमन्ते मानिस आएर खेतबारीको सबै काम मज्जाले गरिदिए। 16 नम्बर, नपत्याउने खोलाले बगाउँछ। सामान्य ठानेको व्यक्तिले पनि ठूला काम गर्न सक्छ। नपत्याउने खोलाले बगाउँछ भनेझैँ हरिले 1000 मिटर दौडमा स्वर्ण पदक पो पाएछ।
17 नम्बर, हुने हार दैव नटार, भविष्यलाई कसैले रोक्न सक्दैन। नेपाल बजारमा भूकम्प प्रतिरोधी भवन बन्दै गरेका भए पनि हुने हार दैव नटार भनेझैँ 2072 सालको भूकम्पले धेरै संरचना ध्वस्त बनाइदियो।